आदरणीय दर्शकवृन्द नमस्कार। सैनिक कार्यक्रममा स्वागत गर्दछौँ। कार्यक्रमको सुरुमा मुख्य गतिविधि। भूतपूर्व सैनिक सम्मेलन 2079 सम्पन्न। निर्माणाधीन काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजनाको निरीक्षण। शान्ति कार्य सम्बन्धी गतिविधि। विपद व्यवस्थापन तथा जनहित कार्यमा नेपाली सेना। खेलकुद गतिविधि। नेपाली सेना जंगी अड्डाको व्यवस्थापन तथा नेपाली सेना कल्याणकारी बोर्डको संयोजकत्वमा भूतपूर्व सैनिक सम्मेलनको अभिलाषा, सेनाप्रतिको समर्पण र भरोसा भन्ने मूल भावमा आधारित रही भूतपूर्व सैनिक सम्मेलन 2079 यही फागुन 16 गते प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माको प्रमुख आतिथ्यमा दाङ जिल्लास्थित रणसिंह दलगणमा सञ्चालन भएको थियो। उक्त सम्मेलनमा दाङ, सल्यान, पूर्वी रुकुम, पश्चिम रुकुम, रोल्पा र प्युठान जिल्लाहरूमा बसोबास गर्ने भूतपूर्व सैनिक तथा एकल महिलाहरूको सहभागिता रहेको थियो। सम्मेलनको दौरान प्रधान सेनापति महारथी श्री शर्माले ज्येष्ठ भूतपूर्व सैनिक तथा एकल महिलालाई सम्मान, 11 जना अपाङ्ग तथा अशक्तहरूलाई व्हीलचेयर तथा बैशाखी वितरण, 2 जना सर्वोत्कृष्ट लघु उद्यमी व्यवसायीहरूलाई प्रशंसा पत्र एवं पुरस्कार वितरण तथा 4 जना वा सोभन्दा बढी सैनिक सन्ततिका 2 जना अभिभावकहरूलाई सम्मान गर्नुका साथै उहाँले सम्मेलनलाई सम्बोधन समेत गर्नुभएको थियो।
सम्पूर्ण बहालवाला तथा अवकाश प्राप्त सकल दर्जाका साथीहरू, लामो सैनिक जीवनको दौरान तपाईहरूले एक निश्चित सैनिकको रूपमा मूल्य, मान्यता र अनुशासनलाई अङ्गीकार गरेर तपाईको जीवनलाई अगाडि बढाउनु भएको थियो। अवकाश प्राप्त जीवनमा पनि सोही शैली, सोही तपाईको अनुशासन र त्यहाँ प्राप्त भएको ज्ञान र सिपलाई तपाईको आफ्नै ठाउँ, आफ्नै गाउँ, आफ्नै सहर, आफ्नै टोलमा नेपाली जनताको सेवामा समर्पित गर्नुहोला। त्यसपछि मात्रै तपाई हाम्रो कर्तव्य पूरा भएको मानिनेछ। एकपटकको सैनिक नमरुन्जेलसम्मको नेपाली जनतालाई विश्वास दिलाएको सैनिकको रूपमा तपाईहरू आफ्नो समाजमा बस्न सक्नुपर्छ र बसिराख्नु भएको छ भन्ने मैले विश्वास लिएको छु।
सो सम्मेलनको बलाध्यक्ष रथी श्री सीताराम खड्काले समापन गर्नुभएको थियो। सम्मेलनमा बहालवाला तथा अवकाश प्राप्त रथीवृन्द तथा अधिकृत नेपाली सेना कल्याणकारी बोर्डका प्रमुख कार्यकारी अध्यक्ष, घोराही उपमहानगरपालिकाका मेयर, दाङका प्रमुख जिल्ला अधिकारी, विभिन्न गाउँपालिकाका अध्यक्षहरू, जिल्लास्थित अन्य सुरक्षा निकायका प्रमुखहरू, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत, बहालवाला एवं अवकाश प्राप्त सैनिक तथा परिवारहरूको उपस्थिति रहेको थियो। सोही अवसरमा सैनिक मेडिकल टिमद्वारा सम्मेलन स्थलमा भूतपूर्व सैनिक तथा आश्रित परिवारलाई लक्षित गरी फागुन 16 गतेबाट 3 दिने स्वास्थ्य शिविर समेत सञ्चालन गरिएको थियो। उक्त स्वास्थ्य शिविरबाट 838 जना लाभान्वित भएका थिए। कपिलवस्तु जिल्ला बुद्धभूमि नगरपालिका वडा नम्बर 2 गोरुसिंगे स्थित नवनिर्मित भूतपूर्व सैनिक संघको भवनको यही फागुन 16 गते प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माले एक कार्यक्रमका बीच समुद्घाटन गर्नुभएको थियो। सोही दिन उहाँले शमशेरदल गण तथा गोरुसिंगे स्थित कपिलवस्तु सर्पदंश उपचार केन्द्रको समेत निरीक्षण गर्नुभएको थियो। निर्माणाधीन काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजना अन्तर्गत विभिन्न स्थानहरूको यही फागुन 17 र 18 गते बलाधिकृत रथी श्री सरोज प्रताप राणाले निरीक्षण भ्रमण गर्नुभएको थियो। भ्रमणको क्रममा उहाँले आयोजनाको हालसम्मको प्रगतिबारे जानकारी लिनुका साथै बागदेव, राजदमार, बुदुने, लेनडाँडा तथा महादेवटार बेस क्याम्पहरूको निरीक्षण गर्नुभई समयमा नै कार्य सम्पादन गर्न निर्देशन दिनुभएको थियो। नेपाली सेनाका विभिन्न दर्जाका लागि हुने भर्ना छनौट प्रक्रियालाई परिष्कृत गर्न तथा नेपाली सेनामा भर्ना हुने अवसरको बारेमा सर्वसाधारण र युवा वर्गमा प्रभावकारी रूपमा प्रचार प्रसार गर्ने उद्देश्यले बुटोलस्थित मध्यपश्चिम पृतना हेडक्वार्टरमा भर्ना छनौट निर्देशनालयले यही फागुन 18 गते भर्ना छनौट वर्कसप सञ्चालन गरेको थियो। उक्त कार्यक्रममा भर्ना छनौट सम्बन्धी प्रस्तुतिकरण, वृत्तचित्र प्रदर्शन, सवाल जवाफ तथा अन्तर्क्रिया गरिएको थियो। मध्यपश्चिम पृतनापतिको प्रमुख आतिथ्यमा सञ्चालित सो कार्यक्रममा लोकसेवा आयोगका प्रतिनिधि, रक्षा मन्त्रालयका प्रतिनिधि, युनिट कमान्डरहरू, स्थानीय बुद्धिजीवी, शिक्षकहरू, राष्ट्रिय सेवा दलका प्रतिनिधिहरू तथा भूतपूर्व सैनिक प्रतिनिधिहरूको सहभागिता रहेको थियो। रक्षा क्षेत्रमा क्रियाशील मिडियाकर्मीहरूलाई नेपाली सेनाबारे जानकारी दिनुका साथै सेना र सञ्चार जगतबीचको आपसी समझदारीलाई अभिवृद्धि गर्ने उद्देश्यले विभिन्न सञ्चार माध्यमका 20 जना संवाददाताहरूको सहभागितामा तेगरी स्थित सुदूरपश्चिम पृतना हेडक्वार्टरमा यही फागुन 14 गतेबाट सञ्चालन भएको 6 दिने रक्षा संवाददाता अभिमुखीकरण कार्यक्रम फागुन 19 गते सुदूरपश्चिम पृतनाका पृतनापतिले समापन गर्नुभएको थियो। संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापना कार्यको लागि अनमिस मिसन दक्षिण सुडानमा तैनात हाई रेडिनेस कम्पनी शान्ति सेना छैटौं दफाको यही फागुन 15 गते Commander Joint Force Rear Admiral James Gilmore नेतृत्वको 11 सदस्यीय हाई लेभल डेलिगेसन टिमले निरीक्षण भ्रमण गरेको छ। भ्रमणको क्रममा टिमले गुल्मको वस्तुस्थिति तथा अपरेसनल क्षमताबारे जानकारी लिएको थियो। संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापना कार्यको लागि युनिफिल मिसन लेबनानमा तैनात पुरानो गोरखगढ शान्ति सेना 64औं दफाले नेपब्याटको जिम्मेवारी क्षेत्रभित्र पर्ने माजदल स्लिम नगरपालिकामा यही फागुन 16 गते चियाको बिरुवा वृक्षारोपण गरेको थियो। नगरपालिकाका मेयरले उक्त कार्यको प्रशंसा गर्दै यस किसिमका कार्यहरूले जनसमुदायमा सकारात्मक परिवर्तन ल्याउन कोसेढुङ्गा साबित हुने विश्वास व्यक्त गर्नुभएको थियो। यसैगरी अन्समिल मिसन लिबियामा तैनात स्पेशल गार्ड युनिट शान्ति सेना चौथो दफाले फागुन 21 गते जिम्मेवारी क्षेत्र अन्तर्गत भूमध्य सागरको समुद्री तटीय इलाकामा सरसफाई गरेको थियो। सुक्खायामको सुरुवातसँगै देशका विभिन्न स्थानहरूमा आगलागीका घटनाहरू वृद्धि भएको सन्दर्भमा नेपाली सेनाले आगलागी नियन्त्रणमा गरेका कार्य सम्बन्धी प्रस्तुत छ एक रिपोर्ट।
नेपाली सेनाले प्राकृतिक विपदको समयमा देशका विभिन्न स्थानहरूमा खटी विपद व्यवस्थापन लगायत उद्धारका कार्यहरू गर्दै आइरहेको छ। सोही अनुरूप यही फागुन महिनामा ताप्लेजुङ, तेह्रथुम, झापा, धनकुटा, भोजपुर, सङ्खुवासभा, ओखलढुङ्गा, दोलखा, रसुवा, मकवानपुर, नुवाकोट, कास्की, पाल्पा, म्याग्दी, रुकुम पश्चिम र जुम्ला जिल्ला गरी 16 जिल्लाहरूका विभिन्न स्थानहरूमा घटेका आगलागीका घटनाहरूमा नेपाली सेनाका स्थानीय युनिटहरूका फौज परिचालित भई आगलागी नियन्त्रण, उद्धार तथा राहत सामग्री वितरणका कार्यहरू गरेको थियो। यसरी नेपाली सेनाले आफ्नो क्षमता अनुरूप आगलागी लगायत विभिन्न विपदका घटनाहरूमा उद्धार कार्य लगायत विपदको परिस्थितिलाई सामान्यीकरण गर्नको निमित्त हर हमेसा आफूलाई तयारी हालतमा राख्दै आइरहेको छ।
नेपाली सेना व्यावसायिक तालिम केन्द्रद्वारा कञ्चनपुर जिल्लाका भूतपूर्व बहालवाला तथा वीरगति प्राप्त सैनिकका आश्रित परिवारका 23 जना सहभागी गराई श्रीदल गुल्ममा सञ्चालन हुने ब्युटिसियन तालिमको सैनिक श्रीमती संघ सुदूरपश्चिम पृतना सल्लाहकार श्रीमती निर्मला थापाले यही फागुन 14 गते शुभारम्भ गर्नुभएको थियो। 113औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा सैनिक श्रीमती संघ तथा नेपाल क्यान्सर केयर फाउन्डेसनको समन्वय र सूर्यदल गणको व्यवस्थापनमा यही फागुन 24 गते ललितपुर जिल्ला गोदावरी नगरपालिका वडा नम्बर 5 स्थित लेले प्राथमिक स्वास्थ्य चौकीमा गाइनेकोलोजी, ब्रेस्ट क्यान्सर र सर्भिक्स क्यान्सरको visual inspection with acetic acid screening सम्बन्धी एक दिने स्वास्थ्य शिविर सञ्चालन गरिएको थियो। उक्त स्वास्थ्य शिविरबाट 280 जना लाभान्वित भएका छन्। उक्त कार्यक्रममा गोदावरी नगरपालिकाका मेयर, वडा अध्यक्ष, संघका उपाध्यक्ष तथा पदाधिकारीहरूको उपस्थिति रहेको थियो। भक्तपुर स्थित सैनिक आवासीय महाविद्यालयमा गत माघ 27 गतेबाट सञ्चालन भएको प्रधान सेनापति अन्तर्विद्यालय रनिङ T20 cricket प्रतियोगिताको 14औं संस्करण यही फागुन 19 गते बलाधिकृत रथी श्री सरोज प्रताप राणाको प्रमुख आतिथ्यमा समापन भएको थियो। कार्यक्रममा उहाँले प्रतियोगितामा प्रथम सैनिक आवासीय महाविद्यालय, द्वितीय मोक्षदा स्कुल तथा उत्कृष्ट खेलाडीहरूलाई प्रमाणपत्र, ट्रफी तथा पुरस्कार प्रदान गर्नुभएको थियो।
काठमाडौँ महानगरपालिका शिक्षा विभागको आयोजनामा यही फागुन 9 गतेदेखि 11 गतेसम्म काठमाडौँ जिल्लाका 25वटा विद्यालयहरूका छात्र छात्राहरूको सहभागितामा सञ्चालन भएको काठमाडौँ महानगरपालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2079मा विजेश्वरी सैनिक महाविद्यालय टिम 7 स्वर्ण, 8 रजत र 4 काँस्य पदकसहित प्रथम हुन सफल भएको थियो। भद्रपुर झापा गोल्ड कप आयोजक समितिको आयोजनामा भद्रपुर जिल्लास्थित मेची रङ्गशालामा यही फागुन 7 गतेदेखि 16 गतेसम्म सञ्चालन भएको मुस्ताङ प्रथम भद्रपुर झापा गोल्ड कप 2079 फुटबल प्रतियोगिताको फाइनल खेलमा नेपाली सेनाको त्रिभुवन आर्मी क्लबले मच्छिन्द्र फुटबल क्लबलाई टाई ब्रेकरमा 4-3 गोल अन्तरले पराजित गरी 13 लाख पुरस्कारसहित विजयी हुन सफल भएको छ। अब प्रस्तुत हुँदैछ भूतपूर्व सैनिक सम्मेलन 2079 र विभिन्न फलोवर्स पदमा दरखास्त आह्वान सम्बन्धी जानकारी।
भूतपूर्व सैनिक सम्मेलन 2079 सम्बन्धी जानकारी।
नेपाली सेना जङ्गी अड्डाको व्यवस्थापन तथा नेपाली सेना कल्याणकारी बोर्डको संयोजकत्वमा निम्न मिति र स्थानहरूमा सञ्चालन हुने भूतपूर्व सैनिक सम्मेलन 2079मा नेपाली सेनाका भूतपूर्व सैनिक तथा पारिवारिक निवृत्ति भरणमा रहेका व्यक्तिहरूलाई उपस्थितिको लागि अनुरोध गरिन्छ।
पश्चिम पृतना हेडक्वार्टर अन्तर्गत 2079 चैत्र 9 गते पश्चिम पृतना हेडक्वार्टर विजयपुर ब्यारेक पोखरामा मनाङ, कास्की, स्याङ्जा, पर्वत, बागलुङ, म्याग्दी र मुस्ताङ जिल्लामा पेन्सन बुझ्ने हिताधिकारीहरूका लागि भूतपूर्व सैनिक सम्मेलन तथा चैत्र 9, 10 र 11 गते सैनिक अस्पताल पोखरामा स्वास्थ्य शिविर सञ्चालन हुनेछ।
2079 चैत्र 10 गते नम्बर 3 बाहिनी अड्डा खैरिनीटार ब्यारेक तनहुँमा तनहुँ, गोर्खा र लमजुङ जिल्लामा पेन्सन बुझ्ने हिताधिकारीहरूका लागि भूतपूर्व सैनिक सम्मेलन तथा चैत्र 9 र 10 गते नम्बर 3 फिल्ड एम्बुलेन्स गुल्म खैरिनीटारमा स्वास्थ्य शिविर सञ्चालन हुनेछ।
मध्यपूर्वी पृतना हेडक्वार्टर अन्तर्गत 2079 चैत्र 20 गते मध्यपूर्वी पृतना हेडक्वार्टर बर्दिवासमा महोत्तरी, धनुषा, सर्लाही, सिराहा, बारा, पर्सा, रौतहट र सप्तरी जिल्लामा पेन्सन बुझ्ने हिताधिकारीहरूका लागि भूतपूर्व सैनिक सम्मेलन तथा चैत्र 20, 21 र 22 गते फिल्ड अस्पताल बर्दिवासमा स्वास्थ्य शिविर सञ्चालन हुनेछ।
2079 चैत्र 21 गते बर्दबहादुर गण ठुलीटार ब्यारेक सिन्धुलीमा सिन्धुली, रामेछाप र दोलखा जिल्लामा पेन्सन बुझ्ने हिताधिकारीहरूका लागि भूतपूर्व सैनिक सम्मेलन तथा चैत्र 20 र 21 गते नम्बर 9 बाहिनी अड्डा माझीटार ब्यारेक सिन्धुलीमा स्वास्थ्य शिविर सञ्चालन हुनेछ।
दर्ता गर्ने स्थान र मिति।
सम्मेलन हुने मितिभन्दा एक हप्ता अगाडिसम्म।
हिताधिकारीहरूले पेन्सन बुझिरहेका जिल्ला स्थित तैनात रहेका सैनिक ब्यारेकहरू।
कामको सिलसिलामा अन्यत्र जिल्लाहरूमा खटिएको अवस्थामा दर्ता प्रक्रिया प्रयोजनका लागि मात्र नजिकको हिताधिकारी कल्याण केन्द्र तथा उपत्यकाको हकमा नेपाली सेना कल्याणकारी बोर्ड महाराजगञ्जमा समेत दर्ता गराउन सक्ने, तर सम्मेलनको दिन सम्मेलनमा सहभागिता जनाउन स्वयं अनिवार्य रूपमा तोकिएको सम्मेलन केन्द्रमा उपस्थित हुनुपर्नेछ।
दर्ताका लागि आवश्यक कागजातहरू:
पेन्सन पट्टा र सोको प्रतिलिपि प्रति 1,
पासपोर्ट साइजको फोटो प्रति 2।
सम्मेलनमा सहभागी हुँदा ध्यान दिनुपर्ने कुराहरू।
पेन्सन पट्टावाला स्वयं उपस्थित हुनुपर्ने।
सम्मेलनमा उपस्थित हुन नसक्ने भूतपूर्व सैनिकहरूको हकमा शारीरिक अस्वस्थताको कारण उपस्थित हुन नसक्ने भनी प्रमाण पेश गरेमा श्रीमान वा श्रीमतीले पेन्सन पट्टा लिई सम्मेलनमा सहभागी हुन पाउने।
शारीरिक रूपमा अशक्तहरूले मात्र सम्मेलनमा सहयोगी ल्याउन सक्नेछन्।
स्वास्थ्य शिविरमा स्वास्थ्य परीक्षण गर्ने व्यक्तिले अनिवार्य रूपमा उपचार पुस्तिका लैजानु पर्नेछ।
नेपाली सेनाका बहालवाला सैनिक, भूतपूर्व सैनिक तथा पारिवारिक निवृत्ति भरणमा रहेका व्यक्तिहरूका फरक क्षमता भएका बालबालिकाहरू सम्मेलनमा सहभागी हुन पाउने।
थप जानकारीको लागि टेलिफोन नम्बर 01 44 12 407,
01 44 11 031,
01 44 12 165मा सम्पर्क गर्न सकिनेछ।
विभिन्न फलोवर्स पदमा दरखास्त आह्वान सम्बन्धी जानकारी।
नेपाली सेनाको स्वीकृत दरबन्दीभित्र रिक्त रहेको विभिन्न फलोवर्स पदमा दरखास्त आह्वान गरिएको छ।
खुल्ला तथा समावेशी प्रतियोगिताबाट पदपूर्ति गर्न लागि बन्दोबस्ती कार्यसिपाही, सूचीकार, सफाईकर्मी, चर्मकर्मी, लोहाकार, केशकर्तक र सहेस ट्रेडका पदहरूमा मिति 2079 फागुन 19 गतेबाट विभिन्न भर्ना केन्द्रहरूमा दरखास्त आह्वान भएको हुँदा साधारण लेखपढ गर्न जान्ने इच्छुक नेपाली नागरिक स्वयं उपस्थित भई पाएक पर्ने भर्ना केन्द्रमा दरखास्त पेश गर्न आह्वान गरिन्छ।
दरखास्त पेश गर्ने भर्ना केन्द्रहरू तथा सम्पर्क नम्बर:
इटहरीको पूर्वी पृतना हेडक्वार्टर, सम्पर्क नम्बर 025 58 49 33 र 025 58 23 62।
महोत्तरीको मध्यपूर्वी पृतना हेडक्वार्टर, सम्पर्क नम्बर 9854 020772।
हेटौँडाको मध्य पृतना हेडक्वार्टर, सम्पर्क नम्बर 057 41 90 15 र 057 41 90 00।
पोखराको पश्चिम पृतना हेडक्वार्टर, सम्पर्क नम्बर 061 41 16 75 र 061 41 13 11।
बुटोलको मध्यपश्चिम पृतना हेडक्वार्टर, सम्पर्क नम्बर 071 41 92 10 र 071 41 92 09।
सुर्खेतको उत्तर पश्चिम पृतना हेडक्वार्टर, सम्पर्क नम्बर 083 41 40 45 र 083 41 40 23।
कैलालीको सुदूरपश्चिम पृतना हेडक्वार्टर, सम्पर्क नम्बर 091 55 07 42 र 97 62 30 65 61।
काठमाडौँको उपत्यका पृतना हेडक्वार्टर, सम्पर्क नम्बर 01 59 79 376 र 01 44 43 400।
दरखास्त फारम पेश गर्ने मिति
2079 फागुन 19 गतेदेखि 2079 चैत्र 19 गतेसम्म र दोबर दस्तुरमा 2079 चैत्र 26 गतेसम्म।
उमेरको हद।
उम्मेद्वारहरू दरखास्त पेश गर्ने अन्तिम मिति 2079 चैत्र 19 गतेसम्म 18 वर्ष पुरा भई 26 वर्ष ननाघेको हुनुपर्नेछ।
विविध जानकारीका लागि फागुन 19 गतेको गोरखापत्र तथा भर्ना छनौट निर्देशनालयको आधिकारिक पोर्टल vacancy.nepalarmy.mil.np भित्र भ्याकेन्सी एन्ड रिक्वायरमेन्ट्समा पनि हेर्न सकिनेछ।
दर्शकवृन्द, सैनिक गतिविधि यही समाप्त हुन्छ। नमस्कार।